यिनी चोर फटाहरूलाई, यिनी चोर फटा, यिनी डाकाहरूलाई, यिनी देश बेच्ने नेताहरूलाई, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, साला चोरहरू, डाकाहरू। पत्रकार मित्रहरू, मैले जे भन्दैछु नि यो तपाईहरूले मेरा शब्दहरू केही नकाटिकन तपाईहरूले यो चोर फटा दलालहरूको सामुन्ने पुर्याउनु होला भन्ने आशा राख्दछु। मेरा शब्दहरू तपाईहरूले पनि नकाट्नु होला। कुनै कुनै पत्रकारहरूले मे अन्तर्वार्ता दिनुहोस् भन्दै आउनुहुन्छ अनि हामीले नराम्रा शब्दहरू, यिनी डाकाहरूको, यिनी फटाहरूको नराम्रा शब्दहरू बोल्ने बित्तिकै उहाँहरूले हाम्रो शब्द काटेर राख्नुहुन्छ। तर तपाईँहरूले हाम्रा शब्दहरू नकाटिदिनुहोस् प्लिज। हामी पीडित हो। आज 30 महिना आन्दोलन गर्दै आएका छौँ हामी। 30 महिनाको अन्तरालमा जुन सरकारले हामीलाई वार्ता भन्दै झुलाउँदै आज 30 महिना भयो हो, हामी पनि सरकारले केही गर्छ भनेर 30 महिनासम्म सरकारको राम्रो पक्षतिर लाएर हामी बोलिरहेका थियौँ। हामीले उहाँहरूका गुणगान गाइरहेका थियौँ। किन हामी यो दुखी पीडित, हामीलाई जुन यो लघुवित्त संस्था भन्ने चोर डाका फटाहरू छन् नि, गाउँ गाउँमा गएर दिदीबहिनीलाई लुटेर ल्याएका रकमहरू मिना गर्छ कि सरकारले भनेर आश गरेर हामी तिनीहरूको सामुन्ने हामी झुकिरहेका थियौँ। सरकारको सामुन्ने हामी गइरहेका थियौँ। अब जानेवाला छैनौँ। हामीले यिनीहरूको बाटो हेरिसक्यौँ। अब यिनी चोर डाका फटाहरूलाई हामी दिदी बहिनी यहाँ जति हुनुहुन्छ दिदी बहिनी हामी सामुन्ने जति पीडित हुनुहुन्छ उहाँहरू अब हातमा हात राखेर होइन, सरकारसित राम्रो कुरा गरेर होइन, अब हामी यी दलाल फटाहरूका टाउको काटेर अगाडि बढ्नेछौँ। दिदी बहिनी तपाईँहरू पनि तयार रहनुहोस्। जे बोल्दैछु नि यो साँचो हुनेवाला छ। सरकार सुन, आज यहाँ देशका युवाहरू स्वयं हाम्रै श्रीमानहरू विदेश जानु परेको छ। के हामीलाई यिनी फटाहरू श्रीमतीसँग राम्रोसँग आफ्नो परिवारसँग घर बस्ने मन छ यिनीहरूलाई? हाम्रो छैन। हामीलाई के हाम्रो श्रीमानसँग हाम्रो छोराछोरीसँग घरसँगै बस्न मन छैन हामीलाई? हामीले रुँदै रुँदै हामी यहाँ एयरपोर्टसम्म छोड्न जानुपर्छ हाम्रा श्रीमानलाई, हाम्रा छोराछोरीलाई। छोराछोरी हाम्रा 12 पास गरेपछि कहाँ जाने त? विदेश जाने। दलाल फटाहरू तिनीहरूका छोराछोरीलाई तातो 53 डिग्रीको घाममा गएर काम गर्न पठाउनु कि दलाल फटाहरूका छोराछोरीलाई कस्तो हुने रहेछ? एक दिन पनि टिक्न नसकेर तिमीले घर मगाउने हो तिमीका छोराछोरीलाई। हाम्रा छोराछोरी, हामी गरिब गरिब पीडित हो, हामी गरिब छौँ। गरिब भन्दैमा यो जनता गरिब, यो पीडित दिदी बहिनी गरिब होइन, ए जनता होइन। गरिब के बाटोमा सुत्नै पर्ने हो, मागेर खानै पर्ने हो, रोनै पर्ने हो, सरकारसित चिच्याउनै पर्ने हो। गरेर खान पनि दिँदैन। यो काठमाडौँ सडकमा होस् कि बुटोल सडकमा होस्, एउटा ठेलावाला दिदी बहिनीले आफ्नो दुःख गरेर दिनभरि त यो काठमाडौँमा त गर्मी छैन, बुटोलको त्यो गर्मी हेर्नुहोस्, दिनभरि ठेलामा आफ्नो एउटा मकै घोगा बेचेर आफ्नो दिदी आफ्नो छोराछोरीलाई पालेर बस्नु भएको छ। त्यही पनि त्यो के भन्नेले त्यही पनि अझै गएर खोसेर अझै लैदिने, अझै त्यो कस्तो सरकार हो? एउटा नेपाली जनतालाई गरी खान नदिने। के हामी गरिब भएपछि विदेश जानै पर्ने हो? आउला सरकार, हाम्रो घर दैलोमा आउला। अबको 84को चुनावमा तेरा हामी टाउको काटेर, तेरा हात खुट्टा काटेर हामी फ्याँक्ने तयारीमा छौँ। दिदी बहिनीहरू तपाईँ पनि तयार भएर बस्नुहोस्। यहाँ त हामी तिमीलाई घर घरबाट गाउँ गाउँबाट लखेटेर हामीसँग गन त छैन, कुरो कोदालो होसिया लिएर तिमीहरूका हामी मन्टो काटेर पछि लाग्नेछौँ, तिमीलाई यसरी लखट्नेछौँ हामी। सोच विचार गरेर बस। यस्ता बुढा खाडा तिनी 55-60 वर्षका ती नेता हुन के जरुरी हो तिमीहरूलाई? यो देशमा कुनै युवा छैन नेता बन्नलाई। यो देशमा हामीलाई युवा चाहिन्छ, युवा। त्यो।
गोबर भरिएको दिमाग त पैसा खाने मात्रै दलालहरू चाहिएको होइन हामीलाई। यहाँ हामीलाई एउटा काम गर्ने, नेपाली जनतालाई सहयोग पुग्ने, हामीलाई यही नेपालमा गरी खान, हाम्रा छोराछोरी यही बसेर राम्रोसँग आफ्नो छोराछोरीसँग परिवारसँग बसेर दुई चार पैसा कमाएर घर बस्ने वातावरण बनाइदिन पर्यो। यदि तैँले सक्दिनस् भने हामीले सक्दिनौँ, छोड, तैँले छोड यो सरकार, हामी गरेर देखाउँछौँ। हाम्रो हिम्मत यति छ, यदि गर्न सक्दिनस् भने छोड। बंगलादेशमा अहिले जस्तो लखट छ नि, हामी तँलाई त्यस्तै लखट्न तयार छौँ। अब हामी यो आजको यो संवाद बबलीबाट तैँले जे सुन्दैछस् नि सरकार, त्यो सही हो। म एउटा पीडित बोलेको हो, मेरो मनमा आगो जलेको छ। मेरो मनमा मात्र होइन कि मेरा दिदी बहिनी जति पीडित हुनुहुन्छ नि, उहाँहरू आजसम्म त थपक्क बस्नुभयो, अब थपक्क बस्नेवाला हुनुहुन्न उहाँहरू। जस्तो तैँले विद्युतको 8 अर्ब एउटा व्यक्तिको मिना गर्न सक्छस् भने हाम्रा दिदी बहिनीको त त्यति 8 अर्ब ऋण पनि छैन। तँलाई के गाह्रो भएको थियो? अब त हामी यो लघु वित्तीय संस्था डाका चोर फटालाई दिदी बहिनीहरू अब त्यसको अफिसमा गएर आगो लाउने हो हामीले। हेर्नुहोस्, यिनीहरूलाई लखट्ने हो, बस्न दिने होइन। साला चोर फटाहरू लुटेर खान पल्केका। अब त हामी त्यसले त्यो लगानी लाउने बेलामा त्यसले हामीलाई दिदीबहिनी दिदीहरू हजुर हाम्रो यो संस्थामा मिसिदिनुहोस् न भन्दै गर्दाको दिदीबहिनी छैनौँ हामी। अब हेर, सोच विचार गर, हामी त्यो भन्दा 3 गुणा बाठा भइसक्यौँ, हामी हिसाब गर्न पनि जान्ने भइसक्यौँ। यो संवाद बबलीमा आएर हामी बोल्न सक्ने भइसक्यौँ। हेर्नुहोस्, हेर भन्दै सरकारलाई चाहे या मेरा तिता शब्द हुन्, चाहे मिठा शब्द हुन्, चाहे म तैँले मलाई यस्तो बोलिस् भनेर फाँसी दे, तर म तयार छु। तर मलाई केही चिन्ता छैन। मर्ने म एउटा आमाको आमा हो र एउटा छोराछोरीको आमा हो, तर लाखौँ छोराछोरीका आमा बाँच्न सफल हुनुहुन्छ। म मरेर केही हुनेवाला छैन। मार्दे, फाँसी दे, तर तेरो विरुद्ध म यति मात्रै होइन, योभन्दा अझै धेरै बोल्न तयार छु।